व्यवस्थापन गर्नु हुँदैन भन्नुभएको छ। यो त ठ्याक्कै हर्क साम्पाङका नेता कार्यकर्ताहरूको जुन यहाँ भिड छ, जुन आन्दोलन छ, त्यसो ठ्याक्कै एन्टी भएन, तपाईँ मतलब विरुद्धमा आउनुभयो कि के हो?
होइन, आवाज विरुद्धमा जे भए पनि हर्क साम्पाङ भनेको एउटा पार्टीको मान्छे हो।
हजुर हजुर
बहुदलीय व्यवस्थामा पार्टीको सिस्टम र धर्म नै भनेको के हो भन्दा अर्काले जतिसुकै राम्रो गरोस् अर्कोलाई गिराउने, अनि गिराए बापत त्यो अलिकति जो समूहलाई हात लिन सकिन्छ त्यसको भोट बटुल्ने हो। अहिले हर्क साम्पाङहरूको चाहिँ त्यति हो इन्टेन्सन, अरू केही पनि होइन। मेरो त राजनीतिक दल पार्टी छैन। पार्टी नहुने व्यक्तिले चाहिँ कसले राम्रो गर्छ त्यसलाई धन्यवादै दिने हो, नराम्रो गर्नेलाई जोसुकैले गरोस् गाली नै गर्ने हो, होइन, नगर नै भन्ने हो। हाम्रो गालीलाई पनि उनीहरूले चाहिँ एक प्रकारले जनचेतनाको रूपमा र सुझाव सल्लाहको रूपमा लिनुपर्छ सत्ताधारीहरूले। त्यसमा अहिले यो सुकुम्बासीको नाममा जग्गा वितरण, घर सम्पत्ति वितरण राज्य कोष खर्च गरेर भन्न पाइँदैन, जहाँ चाहिँ सुकुम्बासीले करै तिरेको छैन। हेर्नुहोस् है, अनि हामीले कर पनि तिरेको छैन, त्यो कर तिरेर जम्मा गरेको हाम्रो राज्य कोष हो होइन।
वर्षौँ सालदेखि त्यही पनि।
अनि 30 वर्ष काठमाडौँ बस्न पाउने, 40 वर्ष 50 वर्ष बस्न पाउनेले त कोठा भाडा मात्रै 60 लाख 70 लाख 80 लाख 1 करोड बचाएको छ भनेपछि इन्टेन्सनली उनीहरू आफ्नो नाममा सम्पत्ति नजोड्ने, गाउँको बाजे बराजुको पिता पुर्खाको अंशबन्डा नगर्ने, वास्तविक सुकुम्बासीहरूको व्यवस्थापन त 46 सालसम्ममा पञ्चायत व्यवस्थाले गरिसकेको।
हो।
भूमि सुधार ऐन 2021देखि 46 सालसम्म आउँदाखेरि 3 पुस्ता छुट्याएको। किन भन्दा जब मान्छेलाई लाल पूर्जा वितरण गर्ने काम भयो त्यो बेला पनि राज्यले ठुलो मात्रामा कर लिएरै गरेको, निःशुल्क दिएको होइन है। अनि त्यहाँ बेलामा चाहिँ कतिपय जसले लाल पूर्जा बनाएनन् सीमित व्यक्ति, उनीहरूले कर तिर्नुपर्छ राज्यलाई भनेर नबनाएका अरे, त्यो स्वार्थले बनाएनन्। त्यहाँ कोही सीमित व्यक्तिहरू होलान् होइन, त्यस्ता छानबिन गर्दा सीमित व्यक्ति होलान्। तर जहिल्यै 3 पुस्ता भन्ने 2021 सालदेखि 80 सालसम्म, 82 सालसम्म, 100 सालसम्म 3 पुस्ता त जन्मिरहन्छ। अनि हरेक पटक नयाँ राजनीति दल जन्मिँदा, नयाँ व्यवस्था आउँदा सुकुम्बासी जन्मिरहन्छ र सुकुम्बासी त त्यसरी जन्मिन्न नि।
होइन, विशेष गरी तारा बराल छ नि, अहिले चाहिँ माइतीघर मण्डलामा सुकुम्बासीको विरुद्धमा आउनुभएको हो कि हर्क साम्पाङहरूले सुकुम्बासीको समर्थन गरिरहँदा उहाँको विरुद्धमा आउनुभएको हो कि र राज्यको के सरकारको समर्थनमा आउनुभएको कि विरुद्धमा, ठ्याक्कै के भनिदिनुहोस् त तपाईँले।
यस्तो अहिले समग्रमा बालेनको समर्थनमा हो यो सुकुम्बासीको विषय चाहिँ है।
अनि समर्थनमा चाहिँ विरोध गर्ने कि के?
अनि
समर्थन त घरबाटै गर्न सकिन्थ्यो नि होइन?
बालेनले गर्दै गरेको कामको समर्थन थियो, तर बिचमा जब विवाद आयो नि, 1 करोड डोजर चलाइराख्दाखेरि रासोपाका 6-7 जना 8 जना संसद परेपछि किन स्थगित गरियो?
हजुर।
यसमा बालेनलाई पनि मेरो प्रश्न र खबरदारी छ।
ए भनेपछि त्यो डोजर रोकिनु हुँदैन थियो भन्ने कुरा?
तपाईँले होइन, तपाईँले रासोपाका पर्ने बित्तिकै यो रोकिएको र अब रासोपाका संसदको भत्किन्न भने तपाईँ पनि भत्किनुहुन्छ, तपाईँको सत्ता पनि भत्किएला, पछि तपाईँको नम्बरी जग्गाभित्र परेकै घर पनि भत्किएला होइन। निष्पक्ष तरिकाले लानुहुन्छ नि यो अभियान अगाडि बढाउनुहोस्, हाम्रो साथ छ। सधैँ राज्यमा यस्तो यो चाहिँ रोग पालेर साध्य चल्दैन। तपाईँ हामीलाई पनि राज्यले कहिले निःशुल्क सम्पत्ति दिएको छैन। उहाँहरूलाई जति सुविधा हामीलाई त दिएकै छैन कि जसलाई 30-40 वर्ष काठमाडौँमा निःशुल्क बस्न दियो होइन, बजार बजारमा निःशुल्क बस्न दियो, त्यो व्यक्तिले अहिलेसम्म जोड्नु पर्थ्यो सम्पत्ति। सारा व्यक्तिले म पनि केही गर्छु भनेर ऋण लियो, लोन लिएर घर बनायो, त्यसको लिलाम भयो, त्यो सुकुम्बासी हो कि होइन? अनि घर न माइती बनाइएका महिलाहरू सुकुम्बासी हो कि होइन? आज राज्यले हेर्ने भित्र म पनि पर्छु। एकजना व्यक्ति रणबहादुर चन्दसँग मलाई होटेलमा राजीव कार्की र टिकायोगी भन्ने महेश बस्नेतका खेतालाहरूले थुनेर चरित्र हत्या गरिदिँदाखेरि, रङ्ग्यात फेला भनिदिँदाखेरि पुलिसले निष्पक्ष छानबिन गरेन एकातिर भने अर्कोतिर मलाई घरबारविहीन बनाइयो। मेरो पनि एउटा घर थियो नि, एउटा नेपाली समाजमा एउटा नारीलाई फलानासँग हिँडेरै रङ्ग्यात फेला भन्दा त्यसको घर रहन्छ?
हजुर। रहन्न।
म सुकुम्बासी हो कि होइन त? आज मलाई घर निकाला भएपछि हो यस्ता विषय
तपाईँले सुकुम्बासीको परिभाषामा तपाईँले नयाँ कुरा नयाँ नजिर भनिदिनु भयो क्या आज। एकल महिला पनि सुकुम्बासी हो,
घरबारविहीन बनाइएको महिला त सिधा सुकुम्बासी हो त।
तपाईँ पनि सुकुम्बासी हुनुहुन्छ
किन भन्दा माइतीले दान गरेर दिएका हुन्छन्, माइतीको सम्पत्ति दिने छैन, कानुनी संवैधानिक नै छैन होइन व्यवस्था। अनि एउटा घरमा दिएको हुन्छ, त्यो घरबाट निकाला गरेपछि हाम्रो को हुन्छ, कहाँ हुन्छ, के हुन्छ? यो विषयमा
भनेपछि तारा बराल पनि अहिले पनि सुकुम्बासी।
पुलिस, सरकारी वकिल यिनीहरू यी बिचौलिया एजेन्टहरू भएर हामीलाई न्याय दिन दिन्नन् होइन। हो यो अवस्थामा हामी जस्ता महिला पनि सुकुम्बासी हो। तर अर्को कुरा मैले के भनेको छ भने मलाई देऊ भनेर म माग्न आएको होइन। हाम्रो चाहिँ प्रकृतिले दिएको सम्पत्ति 2 आँखा, 2 हात, 2 खुट्टा छ। तपाईँ एकछिन महसुस गर्नुहोस्, एउटै मात्रै खुट्टो नहुँदा के होला, एउटा हात नहुँदा के होला, एउटा आँखा नहुँदा के होला, दुइटै दुइटै नभएको अवस्था के होला? त्यही भएर राज्यले पूर्ण रूपमा हेर्नुपर्ने, निःशुल्क घर जग्गा, आवास, खाद्यको, घाँसबास, कपासको व्यवस्था गर्नुपर्ने भनेको 2 हात, आँखा, खुट्टा केही नभएका दृष्टिविहीन, अपाङ्ग, अशक्तहरूलाई हो। उनीहरूलाई चाहिँ अपार्टमेन्टहरू दिनुपर्छ, राज्यले नमागी दिनुपर्छ, विद्रोह नगरी दिनुपर्छ। उनीहरूको कुनै पनि उपाय हुँदैन, सक्दैनन् केही गर्न पनि होइन। तर जसका 2 आँखा छन्, 2 खुट्टा छन्, 2 हात छन्, जो प्रहरीसँग ढुङ्गामुढा गरेर लडाइँ गर्न सक्छन्, होइन, पार्टीका आन्दोलनमा आएर पार्टीको नेतृत्व नै लिइदिन सक्छन्। तिनीहरूलाई राज्यले निःशुल्क सम्पत्ति दिन पाइँदैन। निःशुल्क सम्पत्ति आज बालेन्द्र रविको चर्चा कमाउनको लागि, उनीहरूको पार्टीको भोट ब्याङ्क बनाउनको लागि भोलि अन्तर्राष्ट्रिय ऋण गरी गरिकन दिएर देशलाई कति बोझ हुन्छ। आज तपाईँ हामीहरूको त केही पनि हुँदैन, त्यही पार्टीको भोट बढ्ला दिइहाल्यो भने, तर देशले कति भार बेहोर्नुपर्छ। सक्षम नागरिकहरूलाई गरी खान सिकाऊ, अल्छी नबनाऊ। कसैलाई पनि निःशुल्क दिएका छैनौ। दिन मन छ माया छ भने हर्क साम्पाङ लगायत सबैले जसले दिनुपर्छ आफ्नो निजी सम्पत्ति देऊ, तिमीहरूको सम्पत्ति टन्नै होला, कसले आए कसले दियो, राज्यले दियो होला तिमीहरूलाई निःशुल्क, होइन? दुःख गरेर कमाउने नागरिकहरू र त्यसको पसिनाले जोडेको राज्य कोष चाहिँ निःशुल्क वितरण गर्न सक्षम नागरिकलाई पाइँदैन। हेर्नुहोस्,
तपाईँले के भन्दै हुनुहुन्छ भने हात, आँखा, मुख, कान जो साङ्ग व्यक्ति, जो अपाङ्ग छैन, जो साङ्ग व्यक्तिलाई चाहिँ राज्यले के दिनु पर्दैन भन्ने हो तपाईँको?
हजुर हो होइन, राज्यले यस्तो यस्तो रोजगारी दिने हो, व्यापार व्यवसाय गर्न लगानी दिने हो, सुरक्षा दिने हो।
काम दिनुपर्छ बस, अरू के दिनु पर्दैन भन्ने हो? अनि घर नदिने, आवास नदिने, घाँस नदिने, बास नदिने।
सुन्नुहोस्, तँलाई म घर बनाइदिन्छु भनेर राज्यले गर्छ नि। मैले भने नि अघि, ऋण लिएर आफ्नो अनि ब्याङ्कले लिलाम गरेर आफ्नो भएको साउ पनि गुमाएकालाई चाहिँ के कुन क्याटेगोरीमा राख्छ त राज्यले? तिनले त प्रयास गरे नि गरिखान, होइन? गरिखान प्रयास गरे, तर उनको साउ पनि गुमाइदियो राज्यले, हो कि होइन? उनीहरू चाहिँ यी जो सुकुम्बासीको नाममा बसेकाहरू छन्, उनीहरूले आजसम्म राज्यलाई न कर तिरे न सम्पत्ति जोडे, राज्यले दिन्छ भनेर अल्छी भएर है। काठमाडौँमा 40 वर्ष म कोठा भाडा बिन बस्न पाएको भए म कति सम्पत्ति जोड्थेँ होला भन्ने मलाई अहिले, म जस्तो नागरिक एक्लो आमा छु, दुईवटा छोराछोरी छन्, मैले दुईवटा कोठा लिनुपर्छ सरकारी मापदण्ड अनुसार। मेरो 18 वर्ष उमेर पुगेको छोरी र म बस्नको लागि मलाई दुई कोठा अनिवार्य चाहिन्छ। मैले दुई कोठाको भाडा तिर्दा मैले लगभग 15,000 तिर्नुपर्छ काठमाडौँभित्र भने मेरो हिसाबमा मात्रै पनि उनीहरूले अहिलेसम्म 60 लाखभन्दा बढी बचाए, होइन?
बचाए
फ्ल्याट लिनेले त करोडभन्दा बढी बचाए।
बचाए,
भनेपछि हामी जस्तो गरिबले चाहिँ, मेरो पनि घर ताप्लेजुङको सिदिङबा गाउँपालिका है, हिमालय हिमालको गाउँपालिका हो, कञ्चनजङ्घा कुम्भकर्ण जोडिन्छ।
हजुर हजुर
त्यहाँको हाम्रो लाल पूर्जा छ नागरिकको, होइन? मेरो आफ्नै नभनौँ, मेरो त छँदै छैन, अब म त बाउले दान गरेकी छोरी भएँ। त्यहाँ भएका लाल पूर्जा हुने व्यक्तिहरूको न्यूनतम जग्गा तपाईँले मापन गर्नुभयो भने सम्पत्तिको नाममा मूल्याङ्कन गर्दाखेरि 20,000 पनि आउँदैन, 50 रोपनी छ भने पनि। भिर पाखा छ, दिनको 18 घन्टा काम गर्यो भने एक महिना खाने अन्न पनि आउँदैन, फल्दैन, तर लाल पूर्जा छ नि।
हजुर।
हो, तिनीहरू चाहिँ धनी गनिने आज यिनीहरूको नजरमा। र काठमाडौँभित्र 30-40 वर्ष बसेर यहीँ छोराछोरी पढाउन पायो, स्वास्थ्य सुविधा सबै पायो, निःशुल्क बस्न पायो, त्यसले चाहिँ कर पनि तिरेन, त्यसलाई चाहिँ गरिब देख्न राज्यले हुँदैन। यिनको सम्पत्तिको मूल्याङ्कन गर्नुपर्छ भने दूर दराजका विकट हिमाली क्षेत्र मानिएका 16वटा जिल्लाहरू छन्। पहाडी जिल्लामा पनि कतिपय हातमा लाल पूर्जा बोकेर खानै नपुग्ने अवस्थाका र गाडी भाडा तिरेर काठमाडौँ हेर्न नपाएका लाखौँ लाख जनताहरू छन्, गाडी भाडा नभएर राजधानी देख्न नपाएका। उनीहरूको सम्पत्तिको पहिले मूल्याङ्कन गरियोस्। लाल पूर्जा हुनेको न्यूनतम सम्पत्ति कति छ त? राज्यले दिएको त्यो लाल पूर्जाको जमिनको मूल्याङ्कन गरियोस्। त्योभन्दा बढी यिनलाई लोन पनि दिन पाइँदैन है। किन? उनीहरू चाहिँ सौताका सन्तान होइन, काखा उनीहरू हिमाल पहाडमा बसे गरी खान सकेन भनेर उनीहरूलाई काखा यिनलाई, उनीहरूलाई पाखा यिनलाई काखा गर्न त पाइँदैन। उनीहरूले त अघि पनि मैले भने राजधानी देख्न पाएका छैनन्, काठमाडौँ देख्न पाए त वा हामी के हुन्थ्यौँ भन्ने कति धेरै छन्। खोजी गरोस् त एकपटक राज्यले। ती चाहिँ तिनलाई चाहिँ हेर्नु पर्दैन राज्यले।
एउटा कुरा नि, वास्तविक सुकुम्बासीहरू अहिले साँच्चीकै भन्नुपर्दाखेरि सरकारको सहारा लिएर होल्डिङ सेन्टरमा बसिरहनु भएको छ। वास्तविक सुकुम्बासीहरू मध्येमा पनि दुईजना व्यक्तिहरू त आत्महत्या गरेर मृत्यु भइसक्यो र सुकुम्बासीहरू जो वास्तविक हुनुहुन्थ्यो उहाँहरूको त पीडा त व्यापक छ नि। तपाईँले सुकुम्बासीहरू जो वास्तविक हुनुहुन्छ नि, नेताहरूले सपोर्ट नगरेको, नउचालेको, नप्रयोग गरेको ती व्यक्तिहरू, घरबारविहीन ती व्यक्तिहरू चाहिँ सहारा लिएर बसेका ती व्यक्तिहरूमाथि उहाँको पीडामाथि तपाईँले यो बोलिदिँदै गर्दाखेरि यो घाउमा चाहिँ नुनचुक छर्क्या जस्तो हुँदैन होला त?
यस्तो मान्छे सुन्नु सुन्नु,
तपाईँले भनेको चाहिँ हुकुमवासीको लागि त ठिक होला, सुकुम्बासी जो पीडित भए दुईजना व्यक्तिको त मृत्यु भइसक्यो आत्महत्या भएपछि,
तपाईँले वास्तविक सुकुम्बासी कसलाई कुन मूल्याङ्कनले, कुन आधारले, कुन परिभाषाले भन्नुहुन्छ म जान्दिनँ है, म जान्दिनँ।
जहाँ घर छैन, लाल पूर्जा छैन,
भन्नु न, नेपालमा मैले अघि पनि भने 46 सालसम्ममा सुकुम्बासी उन्मूलन गरिसकेको थियो। पार्टी आएपछि, व्यवस्था आएपछि जन्माइएका सुकुम्बासी अहिलेका अधिकांश सुकुम्बासी नाममा खोला घारीमा बस्ने व्यक्तिहरू, बजारमा आश्रित भएका व्यक्तिहरू, माओवादी द्वन्द्वकालमा गाउँमा बस्न नसकेर बजार पसेका व्यक्तिहरू हुनुहुन्छ है। अधिकांश मृत्यु सबैको भएको छ, मेरो बुढाको पनि भएको, मेरो आमाको पनि भएको, धेरैजनाको हुँदैछ, मृत्यु असम्भव छ हुन्छ होइन।
अनि आत्महत्या पछिको मृत्यु
सुन्नु, अनि घर लिलाम भएर आत्महत्या गरेकाहरूलाई राज्यले के सम्बोधन गर्यो, केही गर्यो? त्यही भएर नि राज्यले त के गरेको थियो भन्दाखेरि हामी वास्तविक सुकुम्बासी पहिचान गर्छौँ, हामीले दिएको सुविधामा अहिले बस्दै गर। दुःख पनि हुन्छ नि त, आम्दानी नै कमाइ नै नभएको व्यक्तिले तैँले दिएको अपार्टमेन्ट मलाई खराब भयो, मेरो चाहिँ खोलाघारीको घर राम्रो थियो भनेर द्वन्द्व गर्न पाइएन। म छानबिन गर्छु, पछि वास्तविक सुकुम्बासी हौ भने तिमीहरूलाई केही न केही राज्यले व्यवस्था गर्छ भन्दै गर्दा मर्नेहरू मर्नेको गल्ती हो, त्यो सिधा सादा है, मर्नेको गल्ती हो।
ए मर्नेको गल्ती हो, सुकुम्बासी बस्तीमा आत्महत्या गरेर मर्नेको गल्ती हो।
किन सरकारले अव्यवस्थित वासस्थान नराख, अवैध घर डरा बन्नु हुँदैन, अवैध स्थानमा बन्नु हुँदैन। वास्तविक सुकुम्बासी कोही रहेछौ भने पहिचान गरेर हामी व्यवस्थित गर्छौँ भन्दै गर्दा मर्ने मान्छेलाई त राम राम भन्न पनि सकिएन नि त, के गर्ने त भन्नु न, त्यो त मर्नेको गल्ती हो नि त।
यति निर्दयी बन्न मिल्छ र?
निर्दय भएको होइन, किन मर्या त? सरकारले त खेद
देख्न सकेन, आफ्नो बनाएको घर ढलेको देख्न सकेन भनेर बिहानै बेपत्ता भएका इन्द्रबहादुर राई बेलुका मृत अवस्थामा भेटिनु।
हो। सुन्नुहोस्, अवैध स्थानमा अवैध तरिकाले घर बनाउन पाइन्छ र त्यसरी बनाउँदा हो भने त साध्य चल्छ। हामी पनि बनाउँछौँ नि, तपाईँ बनाउनुहुन्न, म चाहिँ बनाउँछु। काठमाडौँ 30 वर्ष खोलाको डिलमा घर बनाएर बस्दाखेरि निःशुल्क घर जग्गा पाइन्छ भने म त सुरु गर्छु अब भोलि है, म मेरा गाउँका मान्छे ल्याएर सुरु गर्छु। हामीलाई कति गाह्रो छ त्यो पहाडमा बस्न, न त्यहाँ शिक्षालय छ न स्वास्थ्यालय छ, केही पनि छैन नि त्यो। अनि उहाँकाले चाहिँ मान्छे बसिराख्नु पर्ने, यहाँ चाहिँ खोलाघारीमा आएर चाहिँ 30-40 वर्ष निःशुल्क बस्दा नयाँ घर जग्गा पाइन्छ भने त हामी पनि बस्छौँ। तर अर्को कुरा, तपाईँले वास्तविक सुकुम्बासी भनेको म बुझ्दै छैन। सुकुम्बासी बन्नलाई
सरकारको परिभाषा अनुसार लाल पूर्जा नभएको भूमिविहीन व्यक्ति क्या,
त्यहाँ मात्रै सीमित हुँदैन। सुकुम्बासी, वास्तविक सुकुम्बासी हुनलाई नागरिकताविहीन हुन्छ। किन? व्यक्ति नागरिकताविहीन हुन्छ। तपाईँले नागरिकता बनाउँदा के के पेस्नुपर्छ भन्नुहोस् त? तपाईँको स्थानीय पालिकाभन्दा अन्त गएर नागरिकता बनाउनु पाउनुहुन्छ?
त्यो त मिल्दैन।
स्थानीय पालिकाले के खोज्छ तपाईँलाई? लाल पूर्जा खोज्छ खोज्दैन? लाल पूर्जा नभई नागरिकता बन्छ तपाईँको? नागरिकता कसरी बने तै?
तपाईँ नागरिकताको प्रश्न गर्नुहुन्छ, यहाँ विद्युतको बिल, पानी पुगेको छ, विद्युत पुगेको छ, सब पुगेको छ होइन? अनि अनि अनि
नागरिकता कसरी बन्यो? मैले काठमाडौँबाट नागरिकता बनाउँदा काठमाडौँ सिडिओले अहिले मलाई दिन्छन् त? म सुकुम्बासी हुँ भनेको भरमा दिन्छन्? काठमाडौँभित्र यति जनसङ्ख्या सुकुम्बासी थुप्रिनलाई काठमाडौँबाटै नागरिकता दिएको छ भने ती सिडिओ त्यो व्यक्तिहरू कुन वडा पार्यो त? फेरि सिडिओ कार्यालयले स्वत सिधै नागरिकता दिँदैन, ओडाको सिफारिस चाहिन्छ, ओडाले स्वत दिँदैन, टोल विकास समितिको 5-7 जनाको सिफारिस चाहिन्छ, लाल पूर्जा चाहिन्छ, स्थानीय व्यक्ति हुँ भनेर प्रमाणित गर्नको लागि लाल पूर्जा चाहिन्छ। लाल पूर्जा छैन भने बसाइँ सराई चाहिन्छ, बसाइँ सराई बिना दिँदैन, बसाइँ सराई लाल पूर्जा बिना दिँदैन। तपाईँलाई थाहा छ नि कानुन होइन र? मैले काठमाडौँ बसाइँ सराई ल्याउन पाउँछु, लाल पूर्जा बिना पाउँदिनँ नि। भनेपछि नागरिकता बन्दादेखिको चाहिँ यहाँ षड्यन्त्र छ के, त्यही नागरिकतै बन्दैन सुकुम्बासीको त, स्थानीय पालिकै हुँदैन सुकुम्बासीको
घर घरमा बिजुली पुग्यो, तपाईँ नागरिकता कुरा गर्नुहुन्छ।
हो। त्यही भएर नागरिकता हुने जति प्राय सबै नक्कली सुकुम्बासी हो। नेपालको अहिले यो बहुदलीय व्यवस्था आइकन कहिल्यै पनि सुकुम्बासीले नागरिकता पाउने व्यवस्था यही संवैधानिक व्यवस्था छैन क्या।
अहिले छ नि सरकारको प्रत्यक्ष सम्पर्कमा 1000 जनाभन्दा बढी परिवार, 10,000 आसपासका सुकुम्बासीहरू सम्पर्कमा आइरहँदा तपाईँले सुकुम्बासी नै यो देशमा छैनन् भन्न मिल्छ त?
हजुर
तथ्यहरू देख्नु भएन?
होइन, सुकुम्बासी छैनन् होइन, वास्तविक सुकुम्बासी कहीँ कुछ त्यसरी नै 46 सालसम्ममा भूमि सुधार ऐन 2021 अनुरूप दिएका लाल पूर्जाहरू तराईमा कति खोरिया फाँड्नेले पाए, पहाडमा खोरिया फाँड्नेले पाए, तराईमा वन फडानी गरेकाहरूले पाए, अरूले त कसैले पनि पाएको छैन।
तपाईँले तथ्य मै भनिदिइरहेको छु।
त्यो त जमाना सकियो। अब वन फडानी गरेर म बसेँ अनि मैले पाउनुपर्छ भन्ने जमाना अहिले छैन, हो कि होइन? त्यो कुनै पनि निश्चित अवधिमा सिचुएसनल दिएको हो, सधैँ त्यो त नजिर बस्दैन नि। अब न वन फडानी गर्ने ठाउँ छ न खोरिया फाँड्ने ठाउँ छ। त्यो बेलामा लाल पूर्जाको वितरणै सुरुवातै थिएन र त्यो सधैँ यही एजेन्डा र नजिर लिएर त लडिराख्न त मिल्दैन। कसरी पलाइयो, कसरी उब्जाइयो, कसरी जन्मियो सुकुम्बासी, त्यो जरो छानबिन गर्नु पर्यो क्या पहिले।
दिदी अन्तिममा नि तपाईँ चाहिँ बालेन सरकारको समर्थन र डोजर चल्न भएको बन्दमा चाहिँ कन्टिन्यू हुनुपर्छ भनेर माइतीघर मण्डलामा आइरहँदाखेरि हर्क साम्पाङले यति बेला सुकुम्बासीहरूलाई पुरै बोकेर भनिन्छ यहाँ उचालेर सडकमा आउनु भएको छ, कसरी हेर्नु भएको छ हर्क साम्पाङलाई?
अनि एउटा वाक्य पनि हजुर,
टिप्पणी के छ तपाईँको?
हर्क साम्पाङ लगायत जोसुकैले पनि यसरी चाहिँ यो नचाहिने खालको राजनीति नगर्नुहोस् भोटको लागि होइन।
हजुर,
अव्यवस्थित वासस्थान हुनुपर्छ, अवैध हुनुपर्छ, त्यो यो खालको काम गर्दै नगर्नुहोस्। तपाईँको राजनीतिलाई यसले कति घाटा छ भन्दा, ल तपाईँले मरिहत्ते गरेको कारणले आज यो भए जति सबैलाई सरकारले लाल पूर्जा दियो भने तपाईँको भोट आउँदैन, यही सरकारको आउँछ, राज्य कोष कति सकिन्छ, हो कि होइन? हर्क साम्पाङले लाल पूर्जा दियो भन्छ कि बालेन सरकारले दियो भन्छ, तर राज्यलाई कति घाटा छ, वैदेशिक ऋण ल्याएर दिनुपर्छ यिनीहरूलाई, त्यस्तो अवस्था आउँछ।
बालेनले त्यो भन्छ।
त्यही मैले भनेको
तपाईँले यसो भन्दै हुनुहुन्छ कि हर्क साम्पाङले सुकुम्बासीलाई बोक्नु, एजेन्डालाई बोक्नु भनेको उल्टै बालेनलाई फाइदा हो।
दोहोरो घाटा, सुकुम के अरे हर्क साम्पाङलाई दोहोरो घाटा, यो सरकारलाई दोहोरो फाइदा।
हजुर,
तर मलाई के लाग्छ भने बालेनको इन्टेन्सन चाहिँ अब रासोपाभित्रै बालेन का रासोपा नै बाधक भइरहेको देखिन्छ यो विषयमा। यो सडकमा लिएर उचाल्नेहरूमा रासोपाका संसदहरू छन्, हर्क साम्पाङलाई मात्रै दोष नलगाउनुहोस्।
ए रासोपाका सांसदले सडकमा उचालिरहेका छन्, तपाईँ यो के कुरा गर्नुभएको?
रासोपाका सांसदहरू जसको घर पर्यो, जसको घर पर्यो तिनीहरूले यहाँ चाहिँ हर्कको नाममा उनीहरूले पनि यहाँ उनीहरूका लडाकुलाई थुपारेका छन् सडकमा।
केपी खनालको त पर्यो एउटा।
यो चाहिँ
केपी खनालले मान्छे पठाएछन्, तपाईँले फेरि यो आरोप निराधार भएन?
समग्रमा रासोपाभित्रबाट बालेनको विरुद्धमा सडकमा नारा ल्याइएको छ अहिले है।
यो के श्रम संस्कृतिको नामबाट कार्यकर्ताको हिसाबले?
यो कुरा गहिरो रूपमा बुझ्नुहोस्, श्रम संस्कृतिको नामबाट अनि सरकारकै नामबाट त ल्याउनै मिलेन नि त, तर भित्र रूपमा हर्क साम्पाङलाई रासोपाका 7-8 जना संसदको पनि सहयोग प्रष्ट रूपमा देखिएको छ है। अनि त्यहाँभित्र अब के भयो भन्दा रासोपाका संसदभित्र यति धेरै बिचौलियापन होइन, हिजो देख्दा सुकिला मुकिला चटक्क परेका अनुहार मिठो बोली भएका जतिले जति ठाउँ कब्जा गरे नि बालेनका बाधक आज तिनै भइरहेका छन्। तर बालेन सही हो भने हिजो बालेनले सही तरिकाले नै यो चाहिँ सुकुम्बासी व्यवस्थापन भन्दा पनि अवैध बस्तीको चाहिँ व्यवस्थापन गर्न खोजेको देखिन्छ होइन, उठाउन खोजेको देखिन्छ। यसमा चाहिँ बालेनले एउटा पूर्वाग्रही भएर काठमाडौँभित्रको मात्रै गर्न भएन, बालेनको निर्वाचन क्षेत्रको पनि उठाउनु पर्यो, रविको निर्वाचन क्षेत्रको पनि उठाउनु पर्यो। उदाहरणको लागि बालेनको निर्वाचन क्षेत्र चुनावकै बेला देखिहाल्नु भएको थियो, त्यहाँ लगभग आधा जनसङ्ख्या सुकुम्बासीको होला, रविको पालिकामा छ।
कमल गाउँपालिका।
रविको पालिका चितवनमा चाहिँ पहिले प्रचण्ड र रेणु दाहालले भोट ब्याङ्क बनाउनको लागि देवघाट विकास क्षेत्र विकास समितिको र गणेश थानको जग्गा 5 वर्ष अगाडि लाल पूर्जा वितरण गरेको छ, अवैध लाल पूर्जा वितरण गरेको छ प्रचण्ड र रेणु दाहालले। त्यो छानबिन हुने कि नहुने? यहाँ लाल पूर्जा भएका घर पनि अवैध स्थानमा अवैध तरिकाले लाल पूर्जा दिएको भनेर लडाइएको छ नि, त्यो नजिरले त्यहाँ पनि त्यो अवैध तरिकाले भोट ब्याङ्क बनाउनको लागि दिएका लाल पूर्जा भएका घर लडाउने कि नलडाउने? मेची महाकालीमा एउटै व्यवहार गर्ने कि नगर्ने बालेनले? पशुपति क्षेत्र विकास कोषको गोठाटार 8 को जमिनमा चाहिँ सुकुम्बासीको नाममा सबै त्यो जमिन सिद्ध्याउने काम गरेछ, त्यो लबडाँडा के के भन्छ, त्यहाँ बस्ने ती अवैध रूपमा बसेका ती एमाले काङ्ग्रेस माओवादीका जत्था सुकुम्बासीहरूले त्यहाँको बालुवा उत्खनन गरेर रातभर बेच्छन् होइन। त्यो कुरालाई हेर्ने कि नहेर्ने? पशुपति क्षेत्र विकास कोष र त्यहाँको वडा नम्बर 8 को वडाध्यक्ष सहित भएर त्यहाँ भाडा लगाएका छन् त्यो गोठाटार 8 को जग्गा पशुपति विकास समितिको, ती हेर्नुहुन्छ कि हेर्नुहुन्न?
तपाईँलाई सबै थाहा छ देशभरि सुकुम्बासी बस्ती कहाँ के कति छ भनेर सबै थाहा छ तपाईँलाई?
होइन, हामीले धेरै खोजी गरे हो नि त। उहाँ झापामा चाहिँ एउटा महेन्द्र मावि भन्ने विद्यालय छ, त्यसको लगभग 20 बिघा 22 बिघा जग्गामा सुकुम्बासी बस्ती बसालेका छन् एमाले काङ्ग्रेस माओवादीहरूले। त्यहाँ चाहिँ यो मोही बनाएर राखेका हुन्। हो, त्यो हेर्नुहुन्छ कि हेर्नुहुन्न उहाँले? यो चाहिँ बिर्तामोडबाट भद्रपुर जाँदाखेरि बाटैमा हाइवे नै छोएको स्कुल छ, त्यसको धेरै बिघा जमिन छ। पहिले चाहिँ स्कुलकै जमिनको अन्नले टिचर पाल्नुपर्ने अवस्था रहेछ। पञ्चायतकालमा टिचर पाल्नको लागि व्यवस्था गरिएको जग्गा अहिले चाहिँ त्यहाँ एमाले काङ्ग्रेस माओवादीहरूले मोही लगेर राखेर त्यहाँ धेरैभन्दा धेरै घर भएर चाहिँ स्कुलको जग्गा सिध्याइसकेका छन् है।
समग्रमा जनताले बुझ्ने भाषामा चाहिँ तपाईँ चाहिँ बालेन सरकारको दोजर रोकिनु भएन, देशभरि जानु पर्यो, आफ्नो निर्वाचन क्षेत्रमा पनि जानु पर्यो भनेर तपाईँ पुस गर्न आउनु भएको हो।
बिल्कुलै मैले त्यही गरेको, तर अवैध स्थानमा लाल पूर्जा दिएको छ गैर कानुनी रूपमा भने त्यही पनि भत्काउने। तर त्यो सुन्नु,
तपाईँलाई त कमसेकम अवैध रूपमा लाल पूर्जा दिएको ठाउँ थाहा छ भने सरकारलाई थाहा नहोला, इन्जिनियर होइन हाम्रो प्रधानमन्त्री, इन्जिनियरलाई थाहा नहोला?
थाहा पाएर बुझ पचाउनु र बचाउनु फरक हुन्छ नि त। थाहा नपाउने कुरै हुँदैन सरकारले, सरकारलाई थाहा हुन्छ। जसरी यहाँको गगनचुम्बी महल लाल पूर्जा भए पनि भत्काउने काम अस्ति गरिएको छ नि, धेरै व्यक्तिका गरिएको छ नि, त्यसै गरेर अवैध ठाउँमा गलत तरिकाले लाल पूर्जा दिएका घर भत्किनु पर्छ, तर त्यो नागरिक पीडित हुन्छ। किन भन्दा त्यस्तामा तपाईँ हामी पनि पर्न सक्छौँ, किनेको सम्पत्ति खर्च गरेको हुन्छ। त्यसमा के गर्ने सरकारले भन्दा समस्याको समाधान सबैतिर छ। त्यो बेलामा त्यो लाल पूर्जा कसले दियो? दिन नआउने लाल पूर्जा कसले दियो? मालपोतको हाकिम को थियो, नापीको हाकिम को थियो, वडाध्यक्ष को थियो, पालिका मेयर को थियो, भूमि मन्त्री को थियो, सहरी विकास मन्त्री को थियो है, त्यो बेलाको प्रधानमन्त्री को थियो?
तत्कालीन समयको।
त्यसको अन्डरमा देश हुन्छ नि। अहिले कहीँ पनि त्यसरी अवैध लाल पूर्जा वितरण गर्यो भने बाले नै पर्छन् भने त्यो दिन अवैध लाल पूर्जा वितरण गर्ने को प्रधानमन्त्री थियो? ती सबैको सम्पत्ति चाहिँ हडपेर तिनीहरूको क्षतिपूर्ति दिनुपर्छ है।
तपाईँले त फरक कुरा गर्नुभयो, राज्य कोषबाट व्यवस्था गर्ने कुरा छँदै थियो, तपाईँले भन्दै हुनुहुन्छ कि प्रशासकहरूबाट नि र नेताबाट असुली गर्नुपर्छ।
होइन, उनीहरूबाट असुली गरेन त यो काम त भोलि पनि भइरहन्छ नि। अवैध ठाउँको लाल पूर्जा घुसकाएर दिने होइन, बनाइदिने, नापी र मालपोतले नक्सा नबनाइदिई पास नगरिदिए त त्यो जग्गा त हाम्रो नाममा त आएन नि। के आधारमा गरिदियो त त्यसले? कुनै नेताको पावरले गर्यो कि केले गर्यो कि? ती सबै कुरा चाहिँ खोतलेर उनीहरूको चाहिँ सम्पत्ति जफत गरेर क्षतिपूर्ति दिनुपर्छ, राज्य कोषबाट पाइँदैन। हेर्नु, एउटाले अवैध काम गर्ने, अर्को राज्य कोष खर्चिरहने, यही क्रम चाहिँ सहकारीमा पनि भएको छ। सहकारी चलाउने एउटाले, ठगी गर्ने एउटाले, टन्नै कमाउने, देश विदेशमा जाने, त्यही सहकारी ठगीका व्यक्तिहरू रासोपाभित्र संसद भएर आएका छन्। सहकारी ठगीभित्रका यो जीबी राईबाट जग्गा खरिद गर्ने महिला सुनसरी कहाँबाट, सप्तरी कहाँबाट एकजना महिला, जीबी राईबाट चाहिँ सहकारीको जग्गा खरिद गर्ने एकजना महिला रासोपाले संसद बनाएको छ।
जीबी राईको
उनीहरू ठगेर खाने र सम्पत्ति कमाउने होइन? अनि हाम्रो राज्य कोष खर्च गरेर उनीहरूले ठगी गरेको तिर्न थाल्यो भने राज्यले कहिलेसम्म धान्छ? त्यही भएर जनताको पसिनाबाट सहकारी ठगेको पैसा पनि दिन पाइँदैन। यिनीहरूले त पपुलारिटी कमाउँछन्, यिनीहरूले त भोट ब्याङ्क बनाउँछन् सहकारी पीडितहरूलाई, यो भूमिहीन पीडितहरूलाई, तर राज्य कोष कति जान्छ? हामीले त सबैतिर खबरदारी गर्नुपर्छ यो विषयमा। हेर्नुहोस्, राज्य कोष खर्च गरेर कसैले कसैले गरेको अपराधको क्षतिपूर्ति दिन पाइँदैन। जो अपराधी थियो तिनीहरूको सर्वस्व हरण गरेर क्षतिपूर्ति दिनुपर्छ।
तपाईँलाई समग्रमा नि अन्तिममा चाहिँ बालेन सरकारको यो सुकुम्बासी बस्तीहरू खाली गराउने, गगनचुम्बी घरहरू भत्काउने जुन अभियान छ, यो अभियान तपाईँलाई कस्तो लागिरहेछ?
बालेन निष्पक्ष हुनुहुन्छ भने यसलाई निरन्तरता दिनुपर्छ। मेची महाकाली 77 जिल्लामा अहिले क्लियर गर्नुपर्छ बालेनले।
तर सरकारको तपाईँ होइन, तपाईँ नि सरकारको त प्राय विपक्षी नै हुने मान्छे हुनुहुन्थ्यो, अहिले त बलियो प्रतिपक्षी पनि छैन।
अहिले मात्रै गरेको भए पूर्वाग्रही हुनुहुन्छ, उहाँको सत्ता सकिन्छ।
तपाईँ त सशक्त प्रतिपक्षी हुन सक्नुहुन्थ्यो नि सडकबाट, होइन र?
यस्तो
तपाईँले त समर्थन गरेपछि त कुरिसक्यो नि अब।
कृपया यस्तो हो, मैले चाहिँ के गरेँ भने म सरकारको सधैँ विरोधी होइन, राम्रो मेरो पार्टी छैन कहिल्यै पनि, मेरो सबै सरकार सरकार हो थियो। जसले राम्रो काम गर्छ, राम्रो काम जसले पनि होइन, जुन राम्रो काम हुन्छ त्यो कामको समर्थन। बालेनले नराम्रो गर्दा बालेनको पनि विरोध पनि गरिन्छ नि त, गरिन्छ, गरिएको पनि छ। तर यो काममा बालेनले राम्रै गरेको थियो अहिलेसम्म। तर अब चाहिँ रासोपाका संसदको घर पर्ने बित्तिकै चाहिँ प्राधिकरण बनाउने, आयोग बनाउने, छानबिन गर्ने, तिनका घर बचाउने, सर्वसाधारण बोल्न नसक्ने, पावर पहुँच नहुनेका मात्रै भत्काउने नि यो काम कदापि गलत छ। बालेनले डोजर निरन्तर चलाउनुपर्छ। पार्टीभित्र विद्रोह हुन्छ भने बालेन पार्टीबाट उदाएको पात्र होइन, स्वतन्त्र भएर आएको व्यक्ति हो। सबै यो पार्टी सिस्टमै खारेज गरेर आज उहाँले जसरी विद्यार्थी सङ्गठनहरू, पार्टीगत सङ्गठनहरू, ट्रेड युनियनहरू खारेज गर्ने चाहिँ एउटा प्रक्रिया चलाउनु भएको छ होइन?
घोषणा लागू भइसक्यो, लागू भइसक्यो।
हो, त्यसै गरेर यहाँ देशका धमिरा भनेका चाहिँ पार्टीहरू हुन् है, राजनीतिक दलहरू हुन्। त्यसमा पनि अहिले बालेन यति चाहिँ उच्च ठाउँमा हुनुहुन्छ कि राजनीतिक दलै खत्तम गरिदिए पनि हुन्छ। र अर्को कुरा के छ भने बालेन एउटा योभन्दा सक्रिय बन्नको लागि राम्रै काम गरेर जानुहुन्छ उहाँले भने है, हिजो अब विदेशीबाट परिचालित आदि इत्यादि भन्ने पनि सबै कुरा छन्, हामीलाई शङ्का नबिजेको पनि होइन। तर मलाई ठाउँमा पुर्याइन्जेल पुर्याऊ, पुगेका दिन देखा जाएगा भनेर उहाँले साँच्ची मातृभूमिलाई मुटुमा राखेर काम गर्नुहुन्छ भने नि ठाउँमा पुग्नु भएको छ। एउटा बालेनलाई सही अभिभावकत्वको चाहिँ खाँचो छ। यस्तो मान्छेले लडाउँछन् पनि, हत्या पनि गर्छन्, जे पनि गर्न सक्छन्। त्यसको लागि उहाँ
ए तपाईँ यसो भन्दै हुनुहुन्छ कि बालेन सरकारले यसरी काम गर्दै हुनुहुन्छ, उहाँमाथि उहाँको ज्यान नै जोखिममा छ।
राष्ट्रको लागि सही हुनुहुन्छ भने उहाँले एउटा अभिभावकको रूपमा राजतन्त्र राख्नुपर्छ अब, होइन? राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। राजा अहिले बालेनले गर्दै गरेको, अहिलेसम्म गर्दै गरेको काम लगभग राजाबाट सबै सपोर्ट मिल्ने खालका काम छन्। यी राष्ट्रपति र दलगत प्रतिनिधिहरूले कहिले पनि गर्दैनन्। उहाँ राष्ट्रवादी हुनुहुन्छ र देशकै हितमा हुनुहुन्छ भने राजा राख्न हिचकिचाउनु उहाँले हुन्न। जब यो देशमा राजतन्त्र चाहिँदैन भनेर विरोध गर्छन्, त्यो व्यक्ति नेपालको हितमा छैन, विदेशबाट परिचालित छ भनेर प्रमाणै त्यही हुन्छ। बालेन देशको हितमा हुनुहुन्छ भने राजतन्त्र पुनर्स्थापना गर्नुहोस्, एउटा इतिहास पनि बन्छ, उहाँको असल अभिभावक पनि बन्छ, उहाँले चाहेका काम सबै पुरा गर्न सक्नुहुन्छ, राजाले उचित सल्लाह पनि दिन्छन्, तर दलका प्रतिनिधिले दिँदैनन्। राजनीतिक दलै खारेज गरिदिनु भने म चाहिँ त्यो दिनभन्दा खुसी केही पनि हुन्न। हेर्नुहोस्,
अब तपाईँले नि त्यो महेन्द्र, पूर्व राजा महेन्द्रको शैलीमा पोसाक लगाएर चाहिँ अगाडि बढे, कार्यशैली त्यस्तै देखियो भन्दैमा चाहिँ राजै ल्याउलान् भन्ने आश गर्नुभयो, यो कुनै तर्क भयो?
होइन, यस्तो मैले भन्न खोजेको यही हो अहिलेको तर्क। महेन्द्रको पुस्तक लाउँदैमा प्रधानमन्त्री हुँदाखेरि त्यहाँ 108 जना पण्डित पुरोहित लामा राखेर शपथ ग्रहण गर्दैमा हाम्रो हिन्दू राष्ट्रको पहिचान रहँदैन, राजतन्त्र पुनर्स्थापना हुँदैन।
गर्दैमा
त्यो चाहिँ संवैधानिक रूपमा, व्यावहारिक रूपमा एक्सन गरेर देखाएर उहाँले ल्याउनुपर्छ। आज बालेनले 108 जना पण्डित पुरोहित राखेर शपथ ग्रहण गर्दै गर्दाखेरि उहाँको पहिचान हो, त्यो देशको पहिचान होइन। बालेनको निजी पहिचान राज्य कोषमा गरियो खर्च, होइन? उहाँ साँच्चीकै वैदिक सनातन हिन्दू राष्ट्रप्रति प्रेरित हुनुहुन्छ भने उहाँले गुमेको वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गरेर देशको नाम राख्न राज्य कोष खर्च गर्नु पर्थ्यो, निजी नाम राख्न खर्च गर्नु भएको छ। तपाईँको मनभित्र छ नि त्यो पुनर्स्थापना गर्न नहिचकिचाउनुहोस्, होइन? तपाईँले आज गर्दै गरेको कामले वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गरेर संवैधानिक रूपमा त्यो कामलाई बाँध्नु भयो भने, कानुनी रूपमा बाँध्नु भयो भने त्यो काम बलियो भयो। होइन भने भोलि एउटा क्रिस्चियन प्रधानमन्त्री भएको बेला 108 जना पास्टर राख्ने बाटो खोल्नु भएको खोल्नु भएन उहाँले। त्यो कुरामा हामीले सचेतना दिने हो उहाँलाई, होइन? तत्काल वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुहोस्। आजसम्म राज्य कोष खर्च गरेर बालेन पहिचान राखिएको छ, देशको वैदिक सनातनी पहिचान राखिएको छैन। आजसम्म उहाँले गरेको कामले भोलि 108 जना पास्टर राख्ने बाटो खोलेको छ, तर कानुनी रूपमा यो भूमि चाहिँ वैदिक सनातनी भूमि हो है भन्ने पुनर्स्थापना भएको छैन। तपाईँले त्यो रोक्नुपर्छ र नेपालको वैदिक सनातनी पहिचान राख्न खोजेको भने अब वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना तत्काल गर्नु पर्यो। होइन भने तपाईँको नजिरले भोलि प्रधानमन्त्री बन्नेहरूले अर्को नराम्रो खराब नजिर ल्याउलान्, यसमा चाहिँ तपाईँ जिम्मेवारी हुनुपर्छ भन्छु म।
हस्, thank you so much, धन्यवाद, धन्यवाद।